तिलक सिलवाल युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई म च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले एउटा युनिक खालको अर्को भिडियो बनाउन गइरहेको छु। यो पोखराको रानीवनमा तपाईहरुले सुन्नुभएकै छ, पोखराको ठुलो जङ्गल छ यो रानीवन। रानीवनमा एउटा जैविक विश्व शान्ति जैविक विविधता उद्यान पोखरा भन्ने सम्पर्क कार्यालय छ। यो कार्यालयले यो विभिन्न प्रकारका चाहिँ बिरुवाहरू चाहिँ यो यहाँ चाहिँ सारिरहेको छ र आफै पनि उत्पादन गर्छ र विभिन्न प्रकारका प्रजातिका चाहिँ बोट बिरुवाहरू यहाँ चाहिँ पाइँदा रहेछन् र यसलाई विभिन्न नामाकरण गरेर चाहिँ आफ्नो आफ्नो नामाकरण गरेर राखिएको छ। यो एकदम मलाई युनिक खालको चाहिँ यो दृश्य लाग्यो र एकदम रमणीय वातावरण, बिहानीको चाहिँ मौसम साह्रै रमणीय वातावरणमा मैले यो भिडियो बनाउन गइरहेको छु। भिडियो असाध्यै रमणीय हुनेछ, रोचक हुनेछ र जानकारीमूलक सन्देशमूलक हुनेछ। तपाईँहरू पनि यहाँ आएर एकपटक यो जैविक विविधता उद्यानमा चाहिँ तपाईँहरू आएर हेर्न सक्नुहुन्छ र विभिन्न प्रजातिका चाहिँ बोट बिरुवाहरू तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरू आएर हेर्नुहोस् र भन्दै म यो पुरा भिडियो तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर बढीभन्दा बढी दर्शकमाझ पुर्याइदिनु होला भन्दै म तपाईँहरूलाई त्यसतर्फ लिएर जाँदैछु। भिडियो पुरै नछुटाइकन हेर्नुहोला। पोखराको रानीवनभित्र विश्व शान्ति जैविक विविधता उद्यान पोखरा भन्ने अफिस रहेछ। यो वनस्पति नेपाल सरकार वन तथा वातावरण मन्त्रालय वनस्पति विभाग अन्तर्गत यो सम्पर्क कार्यालय रहेछ यो रानीवनभित्र। अब यहाँ विभिन्न चाहिँ प्रकारका यो वनस्पतिहरू चाहिँ पाइन्छ यहाँ यो रानीवनभित्र। यो अफिसले चाहिँ यहाँ हेर्छ। यो म के के बिरुवाहरू रहेछन् यहाँ नौला नौला भन्ने सम्बन्धमा म तपाईँहरूलाई यो भिडियो बनाएर देखाउन गइरहेको छु। अब यो के भनेको छ भने प्लान्ट फर लाइफ है, जीवनको लागि वनस्पति, वनस्पति बिना त जीवन छैन नि। अब जुनसुकै भनौँ, अब किरा फट्याङ्ग्रा, जनावर, चराचुरुङ्गी, मान्छे, जसको लागि पनि यो चाहिँ वनस्पति जरुरी भयो। वनस्पति बिना केही कुराको जीवनको सम्भव हुँदैन है। अब यहाँ के के कुराहरू छन् भन्ने म चाहिँ क्रमशः देखाउँछु। यहाँ साह्रै रमाइलो राम्रो पार्क पनि छ, विभिन्न खालका वनस्पतिहरू छन्। यहाँ सबैको नाम पनि चाहिँ राखिएको छ। एरेकेसिया भन्ने रहेछ यो एरेकेसिया। अब यो यस्तो चाहिँ खालको हुँदो रहेछ एरेकेसिया। अब यहाँ welcome भनेर चाहिँ भनेको छ। यो उद्यानभित्र हेर्न आउनेलाई welcome भनेको छ। फुलहरू नटिपिदिनु होला भन्ने सूचना पनि छ यहाँ। अब यहाँ अर्को एक खालको चाहिँ अर्को प्लान्ट छ। अब यहाँ गमलामा पनि चाहिँ लगाइया छ। यो उद्यानभित्र यस्ता खालका वनस्पतिहरू छन्। अब यहाँ अर्को ड्रासेनिया भन्ने यो प्लान्ट पनि रहेछ। यो हाम्रो प्रत्येकको घर घरमा पनि हुन्छ यो है। यो इन्डोर प्लान्ट पनि हुन्छ, यो आउटडोर पनि हुन्छ यो। सुगन्धबाल भन्ने चाहिँ बिरुवा यहाँ नाम चाहिँ देखियो सुगन्धबाल, तर चाहिँ यहाँ त्यसको बोर्ड चाहिँ देखिएन, नाम चाहिँ लेखा रहेछ तर बोर्ड देखिएन। अब यहाँ यस्तो खालको यो फुल फुल्ने चाहिँ यो त प्रायः जसो विभिन्न ठाउँमा पनि हुन्छ। यो तेजपात भइहाल्यो, तेजपात चियामा हालेर खाने चिया मसला। अब यो पुदिना भनेर पनि लेखा रहेछ। पुदिना खासै पुदिनाको झार भनौँ देखिएन। धतुरे फुल अरे, ए यो धतुरे फुल रहेछ। ल यो धतुरे फुल भन्दो रहेछ यसलाई। यो टिमुर, ल हेर्नुहोस् यो काँडै काँडा भएको टिमुर, यस्तो खालको टिमुर हुन्छ यो। यसमा काँडा हुन्छ नि यस्ता, यसको चटनी खानको लागि साह्रै मजा हुन्छ टिमुर। यहाँ रहेछ ठुलो बिरुवा टिमुरको।
नि। यो हिमाली भेगतिर चाहिँ हुने जात हो यो। लेख लेखमा पनि हुन्छ, हाम्रो पहाडी जिल्लामा लेख लेखमा हुन्छ यो। बिरुवा बेलाउतीको अम्बाको रुख पनि रहेछ। अब म अरू अरू बिरुवातिर देखाउन गइरहेको छु। अब यो अफिसको चाहिँ भवन यस्तो खालको छ यो अफिस। यहाँको चाहिँ पुरै ढुङ्गा बिछाएर एकदम राम्रो चाहिँ बनाइएको छ। घन्टी फुल भनेर भनेको रहेछ। त्यो घन्टी फुल त जहाँ पनि हुन्छ यो। यो घन्टी फुल अब यहाँ यो मरिसकेछ, मर्नु त मरेको छैन तर पलाउन लागेछ। यहाँ यसरी विभिन्न प्रकारका फुलहरू लगाइएको छ। यो सर्पवृक्ष हो, यो सर्पवृक्ष हो। यो घर घरमा राख्यो भने धेरै राम्रो हुन्छ भनिन्छ। लालुपाते यस्ता खालका बिरुवाहरू विभिन्न खालका। अब यहाँ विभिन्न खालका फुलहरू यो उद्यानभित्र यो बनाइएको छ। यो धनियाँ रहेछ, यी काँडे धनियाँ भन्छन् यसलाई। यो स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ। यो पिसाब पोल्ने समस्यामा पनि राम्रो हुन्छ। विभिन्न खालका फुलहरू जमाइएको छ यहाँ, यी फुलहरू हुन्। अब यी बिरुवाहरू यो अब कुरिलो भन्ने रहेछ त्यो त्यहाँ, कुरिलो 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 भन्ने त्यस्तो हुन्छ। यो तेजपात भयो, तेजपात भयो। अब यी चाहिँ बिरुवा। अब यी सुन्तलाको बोट पनि रहेछ यहाँ पोखरामा। यी बेल, यो बेल, यो भगवान् शिवलाई चढाउने बेल, बेलपातको बुटो पनि रहेछ। अब यो विभिन्न प्रकारका फुलहरू, किम्बु, किम्बु काफल भन्छ नि, किम्बु, किम्बु एकदम मिठो हुन्छ यो फल्दाखेरि। यो किम्बुको चाहिँ बुटो रहेछ, किम्बु काफल। अब यो त फुल भइहाल्यो। किम्बु काफल, घन्टी फुल रहेछ यहाँ, घन्टी फुल, घन्टी फुलको चाहिँ बोट। यी यो के अरे गुलाबको चाहिँ बोट रहेछ। यो गुलाब हो, गुलाब, गुलाबको चाहिँ त्यहाँ चाहिँ ऊ रहेछ, के अरे धुपी सल्लो। गुलाबहरू धेरै रहेछ यहाँ। टिमुर पनि रहेछ यहाँ, टिमुर, टिमुर पनि रहेछ। गुलाब यो सबै अहिले चाहिँ त्यति धेरै फुलहरू रहन्छन्। गुलाब बाटिका, यसको नामै गुलाब बाटिका रहेछ। यो गुलाब बाटिका, यसलाई गुलाब बाटिका चाहिँ भनिँदो रहेछ। अब यहाँ यसरी चाहिँ पुरा विभिन्न प्लान्टहरू चाहिँ राखिएको छ यहाँ। धुपी, धुपी, धुपी सल्लो, गुन्सी अरे गुन्सी, यो गुन्सी भन्ने रहेछ, यो गुन्सी भन्ने प्लान्ट। लोड सल्ला, त्यो क्यान्सरको औषधि हुने चाहिँ बिरुवा रहेछ यहाँ। यो हिमाली भेगतिर मनाङतिर पाइन्छ यो। यो लोड सल्ला भन्ने यो क्यान्सरको औषधि हो। यसरी विभिन्न यो जैविक विविधतामा चाहिँ यो अफिसमा यस्तो खालका विभिन्न रक गार्डेन अरे, रक गार्डेन भनेर चाहिँ यो ढुङ्गा ढुङ्गा भएकोलाई यहाँ रक गार्डेन भनिएको रहेछ। अब यसलाई यो अम्बा भइहाल्यो, सुन्तला पनि हुँदो रहेछ यहाँ। अब फल्न त के भन्छ है, लगाएको रहेछन्। अमला रहेछ, कागतीको बोट पनि रहेछ यहाँ। अमला, उन्यु घर अरे, यो अमला भयो। उन्यु घर पनि रहेछ ल। उन्युलाई अब म गाउँघरमा मल बनाउनुको लागि उन्यु चाहिँ लिएर आएर मल हुन्थ्यो। यहाँ चाहिँ उन्युभित्र यो उसमा चाहिँ लगाएर उन्यु पुरै गमलामा उन्यु चाहिँ लगाइएको रहेछ। विभिन्न खालको उन्यु रहेछ। अब विभिन्न प्रजातिको उन्यु होला नि, कोही ठुल्ठुला पात होइन, कोही साना पात भएका, विभिन्न खालको यस्तो खालको यो घरमा यस्तो यो उन्युको घरै बनाएर राखेको रहेछ। अब यहाँ यस्तो खालको विभिन्न खालका बिरुवाहरूको एउटा घरै रहेछ है पुरा। यो पुरै टनेल भनौँ न, टनेलै जस्तो लगाएर बनाइया रहेछ।
यस्तो जाने बाटो, यहाँबाट यसरी जाने सिँढी सिँढी हालेर बनाइया रहेछ। ए सुनाखरी, ल हेर्नुहोस् है, सुनाखरी अर्चिड हाउस रे। सुनाखरी चाहिँ फुलहरू, बोट बिरुवाहरू सुनाखरीका हामीले सुनेको यो घरमा संरक्षित सुनाखरी प्रजातिहरू विभिन्न चाहिँ 21 प्रजातिहरू रहेछन् यी। रानीवन पोखराको सुनाखरी घरमा संरक्षित सुनाखरी प्रजातिहरू। ल हेर्नुहोस्, यो पुरै सुनाखरी रहेछन्। ए विभिन्न खालका सुनाखरीहरू यसरी चाहिँ ओ माथि माथि पनि झुन्डाइएको छ। ए त्यो काठका चाहिँ टोकरी बनाएर विभिन्न खालका सुनाखरीहरू लगाइया रहेछ। मजा लाग्यो त। यो काठका सुनाखरी भन्नेको औषधि पनि हुन्छ नि त। ए विभिन्न प्रजातिका, अब त्यहाँ भनेअनुसार 21 प्रजातिका सुनाखरीहरू रहेछन् यहाँ। ए सुनाखरी भन्ने कस्तो होला भन्ने चाहिँ जिज्ञासा थियो मलाई पनि। सुनाखरी चाहिँ यहाँ आएर देख्न पाइयो। यसरी चाहिँ माथि झुन्डाइएको छ, माथि पनि सुनाखरी। यो रुखमा चाहिँ पुरा रङ्गाएर यसलाई यो विभिन्न चिलाउनीका रुखहरू रङ्ग्याएर चाहिँ एकदम आकर्षक बनाइएको छ। यस्ता कटेजहरू बनाएर बुट्टालाई पनि पुरै चिलाउनेका रुखलाई सजाएर राम्रो बनाइएको छ। यो खालको प्लान्ट पनि रहेछ। अब बिरुवा उत्पादन घर भन्ने रहेछ यहाँ, हेरौँ है कस्तो छ यो बिरुवा उत्पादन घर। यो बिरुवाहरू बनाउने ठाउँ सेड हाउस भन्दो रहेछ यसलाई, सेड हाउस। यहाँ खासै अहिले चाहिँ बिरुवा सारिएको रहेछ। सानो सानो बिरुवाहरू यहाँ जमाएको प्लास्टिकमा, सयपत्रीका फुलहरू जमाउने ठाउँ। यो सिजन सिजन अनुसारको फुलहरू जमाउँदा रहेछन्। यता पनि यस्तो चाहिँ खालको टिमुर पनि रहेछ, यहाँ पनि टिमुर चाहिँ हुँदो रहेछ। रुखलाई पुरै सिँगारेर पुरै कपडा लगाइदिए यहाँ र धोती लगाइदिए यहाँ बनाइएको छ। यसले गर्दा चाहिँ सुन्दरता पनि देखा। ऐसेलुको बोट पनि रहेछ यहाँ। ऐसेलु पनि एउटा जैविक विविधता अन्तर्गत पर्छ नि त। यी यहाँ यस्तो खालको यो फुलहरू चाहिँ जमाइया रहेछ। अब यो त्यारे फुल भन्छन् नि, यो त्यारे फुल हो यो। यी विभिन्न खालका अर्का खाले फुलहरू। यहाँ एउटा मेकाडेमिया भन्ने चाहिँ प्लान्ट रहेछ। यो मेकाडेमिया भन्दो रहेछ यसलाई। यो काँडा काँडा भएको पात रहेछ। अनि यस्तो खालको प्लान्ट रहेछ यहाँ एउटा। यसको नाम पनि म देखाउँछु। कलबल अरे, साइकस पेक्टिनाटा जिफ भन्दो रहेछ नेपालीमा, कलबल अरे। यो प्लान्ट यस्तो, यो चाहिँ अब कि विभिन्न प्रजातिको मध्ये कलबल पनि दालचिनीको बुटो रहेछ यहाँ। यी दालचिनी, यहाँ कलबलको सानो अघि देखाएको कलबल देवदार भन्ने रहेछ यो देवदार, देवदार। अनि गिन्को, गिन्को भन्ने चाहिँ गिन्को बाइलोबा यस्तो खालको बिरुवा हुँदो रहेछ। पारिजात त हामीले देखेकै हो, पारिजात, पारिजातको चाहिँ बिरुवा यस्तो खालको हुन्छ। यी पिपलको रुख पनि रहेछ। यो अक्सिजनको एकदम एकदम राम्रो स्रोत हो अक्सिजन। यहाँ पनि रहेछ कलबल, यस्तो खालको प्लान्ट। लोड सल्लाह मैले अघि पनि देखाएको थिएँ। बेलको रुख रहेछ। यो गुन्सी, यो गुन्सी भन्ने रहेछ। यो गुन्सी भन्ने चाहिँ प्लान्ट रहेछ यो गुन्सी। यहाँबाट हेर्दाखेरि त सबै चाहिँ पुरै नाम लेखेर राखेको छ, पुरै चाहिँ कपडा लगाइदिएको जस्तो छ बिरुवालाई। यो रुखहरूलाई चाहिँ पुरा कपडा लगाएर स्याहार पटार गरे जस्तो छ। ए र हेर्दाखेरि यस्तो रमणीय दृश्य देखिन्छ यहाँको। यो यहाँभन्दा मुनि तितेपानी पर्छ, तितेपानी पर्छ। अफिस भइहाल्यो यो। यतापट्टि यो रानीवन भयो माथि, यो पिस प्यागोडामा जाने ठाउँ हो यो। यहाँबाट चाहिँ पिस प्यागोडा गइन्छ। यस्तो चाहिँ रमाइलो चाहिँ वातावरण छ यहाँ, आनन्द। पैँयुको रुख रहेछ यो व्रतबन्धमा चाहिन्छ नि पैँयु, पैँयु चाहियो भने यहीँ आयो हुने रहेछ यो पैँयु। यो मञ्च के अरे मण्डप बनाउनुको लागि काम लाग्छ नि पैँयु। निमारो, निमारो पनि रहेछ यो। गाउँघरतिर चाहिँ निमाराको घाँस काट्छन्, ठुल्ठुला पात हुन्छन्। निमारो फिकस भन्दो रहेछ यसलाई, निमारो भन्दो रहेछ। धेरै प्रकारका प्रजातिहरू रहेछन् यहाँ। यो रक गार्डेन भनेर चाहिँ नामाकरण गरिएको रहेछ। अब यहाँ चाहिँ जैविक विविधतामा विद्यार्थीहरू आएर अध्ययन गर्नको लागि यो उपयुक्त ठाउँ हो यो। यहाँ चाहिँ विभिन्न खालका विद्यार्थीहरू, यो वन विज्ञान पढ्ने विद्यार्थीहरू, वनस्पति शास्त्र पढ्ने। ए ल्वाङको रुख पनि रहेछ। ल हेर्नुहोस्, ओहो अचम्म, यो ल्वाङ रहेछ त। ए मैले त देखेको पनि थिइनँ। ल्वाङको बिरुवा त यस्तो हुने रहेछ। हामीले खाइन्छ नि यो मुख एकदम खाना खाएपछि अथवा जति बेला नि ल्वाङ मुखमा हालिन्छ नि, यस्तो चाहिँ ल्वाङको रुख हुँदो रहेछ। अब यी चाहिँ सबै फुलहरू जमाइरहेछ, पार्वती फुल भन्दो रहेछ र यहाँ चाहिँ जमाएको छ। यहाँ यसरी विभिन्न खालका पानी अमला ल एकदम शीतल हुन्छ गर्मीमा। यसको चाहिँ जरा उखाल्यो, उखाल्यो त्यहाँ दाना फल्या हुन्छ। यो सल्लो पिपललाई पनि सिँगारिदिया छ, पुरा धोती लगाए जस्तो गरेर। बगेन बिलिया भन्दो रहेछ, बगेन बिलिया भन्ने फुल हुन्छ नि, हो त्यो बगेन बिलिया रहेछ। यही बाटो हो के अरे। अब यो स्तूपातिर पिस प्यागोडातिर जाने मान्छेहरू चाहिँ बिहानमा मर्निङ वाक गर्छन् यही बाटो। ल यहाँको चाहिँ अवस्था यस्तो छ। यहाँ पनि यसरी चाहिँ फुलहरू जमाइएको छ विभिन्न प्रकारका। अब यो उद्यानले चाहिँ अब राम्रै चाहिँ गरेर देखियो। अझै विभिन्न प्रकारका फुलहरू बनाएर यो अध्ययनको लागि राख्ने हो भने धेरै राम्रो हुन्छ। चिलाउनीका रुखहरू रहेछन् क्या धेरै चिलाउनीका रुखहरू। ए यसरी चाहिँ सजाएर राखिएको छ।
एकदम यहाँ आएर बस्न आनन्द, चराहरू कराएका छन्, कोहो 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 भनिराखेका छन्। ए कोइली चरा यहीँ रहेछ है, कोइली चरा उडिराखेको छ। ओ त्यो कालो कोइली त्यहाँ देखिन हो, त्यो कालो कोइली चाहिँ हो। त्यो कालो ठाउँमा बसेकोमा नदेखिएको, अलिअलि देखिएर उड्यो अहिले। कागहरू उडेका छन्। अब यो सिजनै चरा कराउने वैशाखको सिजन। ल यति नै मैले आजको भिडियोमा तपाईँहरूलाई देखाएँ। Video subscribe, like, comment, share गरेर धेरैभन्दा धेरै चाहिँ दर्शकमाझ पुर्याइदिनु होला भन्दै अरू नयाँ भिडियो फेरि तपाईँहरूलाई प्रस्तुत गर्नेछु। आजलाई बिदा हुन्छु, धन्यवाद।